Hello my dear children, welcome to our math class. Today we are going to learn division of polynomial by polynomial. जुन चाहिँ हाम्रो टपिक छ डिभिजन अफ एल्जेब्रिक एक्सप्रेसन नै कन्टिन्यू गर्दैछ। ओके, योभन्दा अगाडि हामीले गरिसक्यो division of monomial by monomial, division of polynomial by monomial, यो दुईटा हामीले कम्प्लिट गरे। अब हामी गर्दैछ division of polynomial by polynomial. Okay, so यसमा फर्स्ट म गर्नेछु इक्जाम्पल नम्बर 1। ओके, यो क्वेसन छ हाम्रो x square minus 4x plus 4, जुन चाहिँ हो हाम्रो trinomial, divided by x minus 2, जुन चाहिँ भयो हाम्रो बाइनोमियल। ओके, सो अब हामी लेख्छ डिभिजन गर्दा x square minus 4x plus 4, यो डिभिडेन्ड यहाँ भयो, हाम्रो डिभाइजर लेख्छ यहाँ x minus 2, अनि हाम्रो क्वेसन्ट आउँछ यहाँनिर। ओके, यहाँनिर चाहिँ म सानो स्पेस राख्दैछु रफ वर्कको लागि। ओके, सो हामीले के याद गर्नुपर्छ भन्दा हाम्रो डिभिजन गर्दा चाहिँ पोलिनोमियल बाई पोलिनोमियललाई हामी जहिले पनि फर्स्ट टर्मलाई डिभिडेन्डको फर्स्ट टर्मलाई डिभाइजरको फर्स्ट टर्मले डिभाइड गर्छ। जस्तै यो एक्स स्क्वायरलाई हामी गर्छ एक्सले डिभाइड, अनि यो डिभाइड गर्नु हामीले अलरेडी गरिसकेको छ मोनोमेललाई मोनोमेलले, अनि यो डिभाइड गर्दा हाम्रो आउँछ एक्स। ओके, सो हाम्रो फर्स्ट पार्टमा आयो यहाँ हाम्रो एक्स। ओके, now यो कम्प्लिट भएपछि अब हामी के गर्छ भन्दा यो जुन चाहिँ क्वेसन आएको छ त्यसलाई बोथ the डिभाइजरले मल्टिप्लाई गर्दै यसको मुनि लेख्नु पर्यो। सो यो भयो हाम्रो x into x is x square, साइनले पनि मल्टिप्लाई गर्नु पर्यो। त यो भयो minus plus minus 2 into x is 2x। Now यति भएपछि now next स्टेपमा we have to subtract this. Okay, subtract गर्दा we need to change the sign. जस्तै यो मुनिको मात्रै, माथिको हामीले केही गर्नु परेन, मुनिको चाहिँ साइन, जस्तै यो प्लस छ हाम्रो बनिन्छ माइनस, यो माइनस छ हाम्रो बनिन्छ प्लस। ओके, सो यो बन्यो अब x square minus x square भयो, यो त हाम्रो क्यान्सल भइहाल्यो। सेकेन्डमा चाहिँ भयो minus 4x plus 2x। Okay, so यसमा हामी पहिला लेख्दा साइन लेख्छ, ठुलोको साइन, जस्तै यो भयो माइनस र 4बाट 2 गर्दा 2x, र यो प्लस 4लाई as it is down. Okay, first complete भयो। Now the same step again repeat गर्नु पर्यो। त्यसको मतलब हामी यो साइन पनि छोड्नु भएन है, साइन पनि लेख्नु पर्यो। That is minus 2 एक्सलाई एक्सले डिभाइड, यो डिभाइड गर्दा हाम्रो आउँछ माइनस 2। सो हाम्रो यहाँ भयो minus 2। Okay, now similarly multiply x into minus 2x is minus 2x। यो याद गर्नु पर्यो, हाम्रो फर्स्टको चाहिँ अलवेज सेम आउँछ किनभने यो क्यान्सल हुनु पर्यो। अनि सेकेन्डको minus minus plus 2 2 जा 4। ओके, यति भएपछि हामी के गर्छ now similarly subtract, जुन चाहिँको लागि साइन चेन्ज, प्लस थियो हाम्रो माइनस थियो हाम्रो बन्यो प्लस, प्लस थियो हाम्रो बन्यो minus, minus 2x plus 2x 0 भयो, प्लस 4 माइनस 4 यो पनि 0 भयो। That means हाम्रो रिमाइन्डर पनि 0 आएछ। यसरी our division is completed. Okay, now let's do one more example. Example number 2. Okay, यसमा क्वेसन गर्नेछु म 15x square plus x minus 6 divided by 3x plus 2. Okay, similarly यहाँनिर हाम्रो रफ वर्कको लागि प्लेस बन्यो। So this is 15x square plus x minus 6, यहाँ हाम्रो आयो divisor which is 3x plus 2, अनि यो बन्यो हाम्रो क्वेसन लेख्ने प्लेस।
ओके, सो अहिलेको जस्तो हाम्रो के हुन्छ, फर्स्टमा first term of dividend that is 15x स्क्वायरलाई हामी डिभाइड गर्छ first term of divisor that is 3x। यसलाई हामी एक्सपान्ड गरेर क्यान्सल गऱ्यो भने हामीले पाउँछ 5x। Okay, 3 5 जा 15, यो बन्ने हाम्रो 5x। Okay, now multiply 3 5 जा 15x square, then plus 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 2 5 जा 10x। Okay, now sign change, यो प्लस छ माइनस भयो, यो पनि प्लस छ माइनस भयो। र यसरी गर्दा अब हाम्रो के हुन्छ, cancel, 15x square minus 15x square 0 भयो। र नेक्स्ट चाहिँ यो भयो plus x minus 10x, that means ठुलोको साइन लेख्यो अनि हामी घटाउँदा 9x, यसलाई as it is down, that is minus 6। Okay, now similarly again division, first term of dividend divided by first term of divisor. यसलाई डिभाइड गर्दा हाम्रो आउँछ माइनस 3, एक्स क्यान्सल, यो पनि क्यान्सल, 3। ओके, सो हाम्रो यो भयो माइनस 3। Now similarly multiply गरौँ, plus minus minus 3x into 3 is 9x, and again plus minus minus 2 3 जा 6। ओके, फेरि साइन चेन्ज, माइनस छ प्लस बन्यो, माइनस छ प्लस बन्यो। यसमा पनि हामी के गरौँ, minus 9x plus 9x cancel, minus 6 plus 6 cancel, अनि हाम्रो रिमाइन्डर भयो 0। ओके, यो केसमा पनि हाम्रो रिमाइन्डर 0 आयो। Okay, let's do one more example. Okay, यसको लागि अब example number 3। Okay, so example number 3 मा म गर्नेछु 6x square minus 31x plus 47, okay, divided by 2x minus 3। Okay, यहाँनिर अब हाम्रो फर्स्ट बन्यो रफ वर्कको लागि स्पेस। सो हाम्रो डिभिडेन्ड छ 6x square minus 31x plus 47 divided by 2x minus 3। So similarly हामी के गर्छ, first term of dividend that is 6x square divided by 2x, यसलाई डिभाइड गर्दा हाम्रो आउने रहेछ 3x। So हाम्रो फर्स्ट बन्यो 3x। So multiply गर्दा 3 2 जा 6x square minus plus minus 3 3 जा 9x। Okay, now अब हामी के गर्छ, subtract. So plus sign changes to minus, यो माइनस माइनस बन्यो हाम्रो प्लस। ओके, सो यो गरेपछि हाम्रो first 6x square minus 6x square cancelled, यसमा चाहिँ हाम्रो भयो यो minus 3x plus 9x। So ठुलो नम्बरको साइन that is minus, र 31बाट 9 गर्दा we get 22x, यो as it is down plus 47। Okay, again similarly dividend, first term of डिभिडेन्डलाई हामी डिभाइड गर्छ first term of divisor that is 2x। Okay, यसलाई यसले डिभाइड गर्यो, यो गर्दा हाम्रो आउने रहेछ माइनस 11। ओके, सो यो बन्ने हाम्रो माइनस 11। Now again multiply गरौँ, 2x into minus 11x is minus 22x, again minus minus plus 3 11 जा 33। नेक्स्ट स्टेपमा हामी गर्छ subtract. So this is minus and यो माइनस बन्यो प्लस। ओके, सो अब हाम्रो यो हुने रहेछ minus 22 plus 22 cancelled out, अनि यो चाहिँ छ हाम्रो minus plus 47 minus 33, sign ठुलोको भइहाल्यो प्लस। ओके, यो घटाउँदा 7 minus 3 4, 4 minus 3 1, this is our remainder. Okay, यसरी सक्यो हाम्रो, हामीले यसरी अब हाम्रो सक्यो division of polynomial by polynomial, जुन चाहिँको अन्डरमा we have done 3 examples. Okay, I hope तपाईँहरू सबले बुझ्यो होला। ओके, सो अब हामी गर्नेछ नेक्स्ट भिडियोमा यही डिभिजनकै अन्डरमा फ्यु मोर क्वेसन्स गर्नेछ। त्यति बेलाको लागि सम्म किप प्र्याक्टिसिङ, प्र्याक्टिस गर्दै बस्नुहोस्। Okay, thank you, thank you very much.